अहिले वास्तवमा एटलान्टिक महासागर निसासिएको छ, किनकि यहाँ 100 भन्दा धेरै कन्टेनर लाइन लागेर बसेका छन्। ती सबै जहाज 80 किलोमिटर नदी पार गरेर प्रशान्त महासागरमा जानका लागि पर्खिरहेका छन्। यो 80 किलोमिटर समुद्री मार्ग विश्वको सबैभन्दा महत्त्वपूर्ण सिपिङ रुट मध्येको एक हो। यसलाई पानामा क्यानल अर्थात् नहर भनिन्छ। विश्वको समुद्री व्यापारको लगभग 6% व्यापार दक्षिण अमेरिका र उत्तर अमेरिका बीचको यही चोक पोइन्टबाट हुन्छ। यो नहरले एटलान्टिक र प्रशान्त महासागरलाई जोड्छ। प्रत्येक वर्ष लगभग 133 देखि 14,000 कार्गो सिप यो मार्गबाट पार हुने गर्दछन्। त्यसो त यो नहर युरोप, अफ्रिका र मध्यपूर्वबाट अमेरिकाको पश्चिमी तट जोड्ने सबैभन्दा छोटो र सुरक्षित बाटो हो। तर यो नहर अहिले निकै ठूलो समस्यामा परेको छ। यो समस्या समाधान नभए हामी सबैलाई असर पर्न सक्छ। आखिर एकाएक के भयो त पनामा नहरमा? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वको 6% समुद्री मार्गबाट हुने व्यापार थेगिरहेको पनामा क्यानलको भविष्य किन खतरामा पर्दैछ र यसबाट संसारलाई कस्तो प्रभाव पर्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यो समस्याको मूल कारण थाहा पाउन 150 वर्ष पछाडि फ्रान्समा जानुपर्ने हुन्छ। त्यतिबेला त्यहाँ फर्डिनान्ड डे लेसेप नामक व्यक्ति संसारभर प्रसिद्ध भएका थिए। फर्डिनान्ड फ्रान्सेली कूटनीतिज्ञ थिए, जसले सन् 1869मा स्वेज क्यानल बनाएका थिए, जसका कारण लाल सागर र भूमध्य सागर धेरै छोटो मार्गबाट आपसमा जोडिएका थिए। किनकि त्यसअघिसम्म एसिया र मध्यपूर्वबाट आउने जहाजहरूले युरोप र अमेरिका जानका लागि पुरै अफ्रिका पार गर्नुपर्ने बाध्यता थियो। यो काम विश्व व्यापारका लागि एउटा ठूलो टर्निङ पोइन्ट थियो। यो सफलताबाट आत्मविश्वास बढेपछि फर्डिनान्डले स्वेज क्यानल जस्तै एटलान्टिक र प्रशान्त महासागरलाई जोड्ने अर्को नहर बनाउने निर्णय गरे, किनकि त्यतिबेला अमेरिकाको पूर्वी तटीय रेखाबाट निस्कने जहाजहरूले पुरै दक्षिण अमेरिका पार गरेर पश्चिम तथा दक्षिण अमेरिका, एसिया र पश्चिम उत्तर अमेरिका जानुपर्ने बाध्यता थियो। यो करिब 20,000 किलोमिटरको दूरीमा थियो। यसलाई छोटो पार्ने एउटै उपाय भनेको पनामा कृत्रिम नहर निर्माण गर्नु थियो, जसको माध्यमबाट एटलान्टिकबाट प्रशान्त र प्रशान्तबाट एटलान्टिक महासागरमा जहाजहरू सजिलैसँग आउन जान सक्थे। फर्डिनान्डले स्वेज क्यानल जस्तै यो नहर पनि सजिलै बनाउन सकिन्छ भन्ने सोचेका थिए, तर उनको अनुमान गलत थियो, किनकि यहाँ बाटो बनाउनका लागि त्यहाँको सम्पूर्ण भागलाई डाइनामाइटले उडाउनु पर्ने थियो। तर यो त्यति सजिलो काम थिएन, किनकि यो सम्पूर्ण क्षेत्र धेरै जोखिमपूर्ण थियो। यो सम्पूर्ण क्षेत्रमा पहाड र घना जंगल थिए र धेरै शक्तिशाली आँधी चल्थ्यो। यदि त्यहाँ फर्डिनान्डका इन्जिनियरहरूले डाइनामाइट प्रयोग गरे भने पहिरो जान्थ्यो र धेरै कामदारहरूको मृत्यु हुने सम्भावना थियो। यसबाहेक अर्को ठूलो समस्या येल्लो फिभर अनि मलेरियाको थियो। त्यसैले यो सम्पूर्ण रुट सफा गर्न 8 वर्ष लाग्यो र त्यस क्रममा करिब 20,000 कामदारको ज्यान गयो। त्यही कारण पनामा नहरलाई मानव इतिहासको सबैभन्दा घातक निर्माण परियोजना भनिएको हो। यति ठूलो मानवीय र आर्थिक क्षतिका कारण लगानीकर्ताहरूले परियोजनाका लागि रकम दिन बन्द गरे र फर्डिनान्डको कम्पनी सन् 1890मा कंगाल भयो। त्यसपछि 14 वर्षसम्म यो परियोजनाको काम रोकियो। त्यसपछि सन् 1903मा अमेरिकाको सहयोगमा पानामा कोलम्बियाबाट स्वतन्त्र भयो। त्यसको बदलामा अमेरिकाले पानामाबाट यो सबै जमिन 100 वर्षका लागि भाडामा लियो। अमेरिकी नेतृत्वलाई आफू आर्थिक रूपमा विकसित हुने हो भने पनामा नहर धेरै महत्त्वपूर्ण छ भन्ने कुरा राम्ररी थाहा थियो। त्यसैले अर्को वर्ष अर्थात् सन् 1904मा अमेरिकी इन्जिनियरहरूले फेरि यो परियोजनामा काम गर्न थाले। यसपटक अमेरिकी इन्जिनियरहरूसँग शक्तिशाली आइडिया थियो। उनीहरूले त्यहाँको सबै जमिन हटाउनुको सट्टा पहाडहरूका उचाइ घटाउने योजना ल्याए। त्यसपछि उनीहरूले पहाडको टुप्पो काटेर यो क्षेत्रलाई पानीले भरे। त्यसपछि लक मार्फत यहाँ जहाजहरूलाई माथि उठाउने र तल झार्ने गर्न थालियो। वास्तवमा लक त्यो एक प्रणाली हो जसको माध्यमबाट जहाजलाई तल माथि गर्ने गरिन्छ। यी लकको सहायताले जहाजहरू सजिलैसँग एउटा महासागरबाट अर्को महासागरमा जान सक्थे। 40,000 कामदार, सयौं ट्र्याक्टर, स्टिम इन्जिन र एक्साभेटरका साथ यो परियोजनाको काम सुरु भयो। त्यसको 10 वर्षपछि सन् 1914 अप्रिल 15मा जहाजका लागि पनामा नहर खोलियो। यो परियोजना साँच्चै इन्जिनियरिङको एउटा ठूलो उपलब्धि थियो। इन्जिनियरिङको यस्तो अद्भुत प्रविधि आजसम्म कसैले प्रयोग गरेको थिएन। यसका साथै यो नहरमा पानी भर्नका लागि दुईवटा कृत्रिम ताल पनि बनाइएको थियो।
यो परियोजनामा 37 करोड 50 लाख डलर खर्च भएको थियो भने करिब 5000 कामदारहरूले ज्यान गुमाएका थिए। यी मानिसहरूको बलिदान र योजनाको कारण यो अविश्वसनीय परियोजना पूरा भएको थियो। अहिले यो नहर पनामाको सबैभन्दा महत्त्वपूर्ण आर्थिक स्रोत हो। पनामाको राजस्वको 10% यही एउटा नहरबाट उठ्छ। नहर नियन्त्रण प्राधिकरणको तथ्याङ्क अनुसार यो नहरबाट पार हुने एउटा जहाजबाट 10,000 देखि 3 लाख डलरसम्म शुल्क लिने गरिएको छ। पिक सिजनमा त यो मूल्य दोब्बर हुने गरेको छ। हालसालै एउटा रसायन बोकेको ट्याङ्करले यहाँबाट पार हुनका लागि 24 लाख डलर तिर्नु परेको समाचार पनि सार्वजनिक भएको थियो, किनकि त्यहाँ रहेका लक सञ्चालन गर्ने प्रक्रिया र प्रविधि धेरै कठिन छ र त्यसका लागि दक्ष इन्जिनियर तथा मेसिन अपरेटर आवश्यक पर्छ। यो त भयो यसका फाइदा। अब एकछिन यसमा आएका समस्याका बारेमा पनि चर्चा गरौँ, जसले पनामा नहरको भविष्यलाई शङ्कास्पद बनाएको छ। अमेरिकी इन्जिनियरहरूले यो मार्गको पटक्कै स्तरोन्नति गरेनन्, बरु अग्लो पहाड काटेर दुईवटा कृत्रिम ताल बनाए। यी दुई तालमध्ये एउटाको नाम ग्याटुन हो भने अर्को इलाजुएला ताल हो। यिनै तालबाट यो नहरमा पानी आउँछ। पानी आएपछि लकको सहायताले जहाजलाई तलमाथि गरेर पार गराउने गरिन्छ। तर यो सम्पूर्ण प्रक्रियामा एउटा समस्या छ, त्यो के हो भने धेरै पानी खेर जान्छ। जबसम्म पनामामा धेरै पानी पर्दथ्यो तबसम्म कुनै समस्या थिएन, तर सन् 2016 यता ग्लोबल वार्मिङका कारण पनामाको मौसममा धेरै परिवर्तन आएको छ। विशेष गरी सन् 2019मा यहाँ यस्तो खडेरी पर्यो कि सबै डराए। त्यसबाट यहाँको पानीको सतह यति कम भयो कि जहाजहरू पार हुन निकै गाह्रो भयो। सन् 2023 सेप्टेम्बरमा पनामा सरकारले यहाँबाट दैनिक पार हुने जहाजको सीमा तोक्यो। त्यसपछि यहाँबाट दैनिक 32 वटा भन्दा बढी जहाज पार हुन नपाउने भए। फलस्वरूप पालो कुर्न यहाँ कन्टेनर जहाजहरूको लाइन लाग्न थाल्यो। यो प्रतिबन्धका बावजुद समस्या समाधान हुन सकेको छैन, किनकि वर्षा एकदमै थोरै भइरहेको छ। पनामाको दोस्रो सबैभन्दा सुक्खा वर्ष सन् 2023 बन्न पुग्यो। यसअघि सन् 1953 पनामाको पहिलो सबैभन्दा सुक्खा वर्ष भएको थियो। वर्षा नहुँदा यी तालहरू द्रुत गतिमा सुक्न थालेका छन् र पनामाका लागि समस्या बढ्दै गएको छ। हालै पनामा सरकारले अर्को परियोजना घोषणा गरेको छ, जसमा यो नहरको पश्चिममा सानो बाँध निर्माण गर्ने बताइएको छ। यो बाँध 8 किलोमिटर भूमिगत सुरुङबाट ग्याटुन तालमा जोडिने गरी निर्माण हुँदैछ। तर अहिले यो योजनामाथि छलफल चलिरहेको छ र स्वीकृत भइसकेपछि पनि पूरा गर्न कम्तीमा 2.5 वर्ष लाग्नेछ। त्यसैले पनामा नहरलाई बचाउन अर्को कुनै बलियो परियोजनाको आवश्यकता देखिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।